देखाउँ दुर्गा प्रसाईं समर्थक सहित दुर्गा प्रसाईको गाडी यति बेला लहान नगरीमा आइसकेको छ, देखिरहनु भएको छ। अगाडि अगाडि दुर्गा प्रसाईं समर्थक मोटरसाइकल सवार गरेर आइरहेका छन् भने पछाडि पछाडि दुर्गा प्रसाईको गाडी आइरहेको छ, देखिरहनु भएको छ। दर्शकबिन, यो दुर्गा प्रसाईको गाडी यति बेला लहान आइसकेको छ, यो अवस्था देखिरहनु भएको छ। दुर्गा प्रसाईं सवार गाडी यति बेला आइसकेको छ। दर्शकबिन देखाउँ,
आगमन भइसकेको दुर्गा प्रसाईजीको।
यो चाहिँ दुर्गा प्रसाईं आइसक्नु भएको छ। दर्शकबिन देखिरहनु भएको छ, दुर्गा प्रसाईं आइसक्नु भएको छ। थोरै है हामी
उहाँको प्रतिक्रिया के हुनेछ कृपया अब चाहिँ उहाँको के प्रतिक्रिया दिन चाहनुहुन्छ दाइ?
दाइ, निर्वाचन हुन्छ कि हुँदैन?
निर्वाचन हुँदैन।
हजुर
यो निर्वाचन भनेको पश्चिमाहरूलाई चाहिएको, विदेशीलाई चाहिएको निर्वाचन हो होइन।
हजुर।
यो निर्वाचन हुनु भनेको नेपालको हित विपरीत, नेपाली जनताको हित विपरीत
तर राज्य संयन्त्र त्यति बेला लागिसकेका छन्, सम्पूर्ण दलहरू पनि, राजनीतिक दल पनि लागिसकेका छन्।
होइन। राज्य संयन्त्र त यस्तो हो नि, होइन, राज्य संयन्त्र त लागिहाल्छ नि, विदेशीले चलाएको होइन।
हजुर
यो राजदरबार हत्याकाण्ड जसले गरायो नि,
हजुर हजुर
राजदरबार हत्याकाण्ड जसले गरायो होइन, म एकछिन म खोल्छु, फर्को।
हजुर
राजदरबार हत्याकाण्ड जसले गरायो त्यहीँबाट हिन्दू राज्यको अन्त्य भयो है।
हजुर।
र सिंहदरबार र सर्वोच्च अदालतमा त्यही राजदरबार र
तय गरेको समयमा कार्यक्रम गर्न सक्नु भएन तपाईँले, तय गरेको समयमा कार्यक्रम गर्न सक्नु भएन, ठाउँ र स्थानमा कार्यक्रम गर्न सक्नु भएन।
हजुर होइन, यस्तो हामी शान्तिपूर्ण आन्दोलन चाहन्छौँ, शान्तिपूर्ण तरिकाले हामी यो गर्न चाहन्छौँ। यो बुद्धको भूमि हो है, यहाँ माता सीता जन्मिनु भएको ठाउँ हो यो, हो कि होइन? कुरा भन्नुभयो कि भएन? त्यसले गर्दाखेरि हामी शान्ति चाहन्छौँ। र तपाईँलाई मैले एउटा कुरो अघि म भन्दै थिएँ, 2058 साल जेठ 19 गते राजदरबार हाम्रो चाहिँ नि हिन्दूका सम्राट राजा वीरेन्द्रको जसले हत्या गरायो र हिन्दू राज्यको समाप्त जुन विधि र जुन विदेशी दलालहरूले गराए, यसपालि सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाउने पनि दलालहरू तिनै हुन्।
हजुर हजुर।
तिनै दलालको चपेटामा आज देश
स्वतन्त्र जेनजी भनिएका पनि यति बेला चाहिँ रासोपामा लागेर उम्मेदवार बनी बनी जनताको बिचमा गइरहेका छन्।
होइन। राजसभा हेर्नु, सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाउने मान्छेहरू जति छन् नि ती त सबै राजसभामा गइसके।